हजुर लडिएला है हजुर।
घोप्टो परेपछि त देख्दैन रहेछ झन्।
हाम्रो अर्को साथी त्यहाँबाट माथि चढ्दैछन्। कट्यो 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 पल्टो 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 त्यहाँ। नमस्ते साथीहरू, धादिङ जिल्लाको ढोका भन्ज्याङ भन्ने ठाउँमा रहेको खोलामा केही साथीहरूसँग आज माछा मार्न आइरहेका छौँ। अगाडिको दृश्यहरू के कस्तो देखिन्छ हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोला है त। माछा मार्ने ठाउँमा आइपुगिसकेका छौँ साथीहरू। अब यसलाई माछा मार्ने खोला चाहिँ यही जस्तो छ।
यतिको ठिकै हो।
ल माछा मार्ने भनेको खोला चाहिँ यही रहेछ साथीहरू। भर्खर अब हेर्नुहोस् है त।
बाइक
अब ब्याट्री निकाल्नु पर्ने होला नि। ल हाम्रो साथीहरू अब बाइकको ब्याट्री निकाल्नलाई ताम तयार हुनुहुन्छ। हो।
ए हजुर, अब तार छ त्यसमा अलि टुक्रा, तार टुक्रा छैन, तार ल्याउनु किन के हाल्छ नि?
पेचकस छ यहाँ।
डबल बनाउनु पर्यो नि त।
ढोका भन्ने
डबल ए टुक्रा त छ, तर त्यस्तो लामो टुक्रा छैन, छोटो छोटो। अहिले बालो कहाँबाट चाहिँ बगा? यहीँबाट हो।
यो खोलामा चाहिँ असला माछा पाइन्छ भन्ने कुरो गर्दै हुनुहुन्छ साथीहरूले।
यसपालि बनेको पुल हो कि
भनेपछि यो पुल नबनिकन मान्छे बगाएको यो खोलाले।
त्यसपछि चाहिँ बनायो।
मान्छे बगाइसकेपछि चाहिँ पुल बन्यो।
टेप एउटा उता हेर्नु त।
हस्, ए त्यो त फाला फाल रहेछ।
ए टेप त फाला फाल रहेछ त।
हरे लैजा, हरे राखिदिउँ न होइन।
सोझो सोझो
यो खास के बनायो भाइहरूले यस्तो? हजुर, हतियार बनायो। यहाँ भाइहरूले बाइकको ब्याट्री निकालेर हतियार बनाउँदै हुनुहुन्छ। फेरि सबभन्दा भरपर्दो भाइ हो नि त माथि चाहिँ। एकदम भरासिलो विश्वासिलो
डर लाग्दो चाहिँ हामी हो, भर लाग्दो चाहिँ हो।
भर लाग्दो भाइ यता अरे, यता चाहिँ डर लाग्दो है। अन्त यस्तो हतियार बोकेर हिँड्ने मान्छेहरू डर लाग्दै हुन्, ज्यानमाराहरू हुन्।
अलि धेरै लामो राख्नै पर्दैन नि, छोटो छोटो राख्दै हुनु।
अनि दुईवटा त्यो दुईवटा टुक्रा बराबर राख्दैन, अर्को टुक्रा पनि किन फेरि त्यसलाई यो टुक्रा छँदैछ त, लामै राख्यो भने झोलामा छोटो छोटै हाल्नु सजिलो हुन्छ नि भर।
लामो राखिदिउँ, लामो राख। हुन चाहिँ यसको जोड्ने छोटो छ है,
यो चाहिँ प्यारल बराबर दुईवटा जान्छ कि यसो गरेपछि
यो अलिक बढी टिक्छ,
लङ लास्टिङ बढी हुने।
हुन त बढी टिक्छ होइन। यो खोलामा आएर मोबाइल मार्न पायो। घर पनि एउटै छैन त्यही त। यो त यहाँ त यसो ठ्याक्क राख्नु मिल्ने हुँदैन, यहाँ मिल्यो भने ठिक हुन्छ नि।
मिलिहाल्यो नि त, ठ्याक्क आफूले ठ्याक्कै अन गर्नु पनि पायो।
कस्तो सजिलो हो। ए दिमाग नै हुनु पर्यो नि त यस्तो सालोहरू।
ए कस्तो राम्रो के
लास्टमा हामीलाई दोष लगाइदिन्छ।
गर्ने भन्ने
झोलामा हालेर काममा छ। तर फेरि यो सालो भने होइन, यो पनि सालै हो होइन, तर सालो यहाँ धेरै।
होइन। फेरि एकजना सालो भने नि त अरूको भनेको छ नि त।
सालो भएन, सालो भएन, सालो।
तिन पुस्ते सालो भएन जब
अझ मेरो सालो ल्याउनु पनि, अझ तिम्रो सालो ल्याउनु पनि क्या, तिम्रो सालो चाहिँ ल्याउनु पर्ने क्या, तार जस्तो हुन्छ नि।
खप्पर चाहिँ लिएर आएको नि। फेरि सबभन्दा जेठो भेडा चाहिँ म परेको छु, जेठो सालो ऊ हो।
सबैभन्दा ठुलो जहाँबाट पनि दिदी बाजे भेना चाहिँ भइ पर्यो।
झुल झुल हामी त झुलमा हो नि त।
ल ल ल ल, हाम्रो साथीहरू झोल बोकेर कोही दौडे कोही हतियार बोकेर अगाडि बढिरहेछन्। ल ल ल, टोली टोली भट्टाभट युद्धको लागि अगाडि बढिरहेछन्।
खोला त
ल पुल हौ सिधै त्यहाँ थाप्यो भने माथिदेखि यहाँ थाप्यो भने ठिक्क हुन्छ है। कस्तो सङ्लो है। झोल टाक्दैछ साथीहरू हाम्रो त।
पल्टिन्छ नि ल भने
हो, यता भाइहरू झोल टाँगिराख्नु भएको छन्, यता अर्को भाइले माथितिरबाट करेन्ट लाउने काम गरिरहेको छ है त। भ्याएको त मात्रै पल्टिन्छ है, त्यसो त भएन नि यार। त्यतिखेर त पल्टिनु पर्ने होइन माछा त खै त। हो र,
एउटै माछा पल्टेन त यार।
माथि चाहिँ छ होला, यहाँ चाहिँ खास छ जस्तो।
निमाइदिनु उठाइदिउँ उठाइदिउँ उठाइदिउँ।
ल बनी त भयो राम्रो, त्यतिकोलाई फलदायी बनी नै मान्नुपर्छ। स्पेसल बनी होइन होइन।
यत्रो यत्रो भेट्यो भने सही हुन्थ्यो नि यार। 20% भयो।
पहिलो बनी है हाम्रो यो। ल यता ल, होस् बनी चाहिँ भयो, खाली हात जानु परेन। खेस
माथि छैन भने मलाई के
भ्याएको त।
होइन त भाइ भेट्यो उतार्नु पर्दैन है।
ए
हो माछा हो
ल, यसरी अब जालै नथापेको पर्न थालेपछि त
माछा माछा ल जोडी रहेछ ल्याम्मै पल्टाइदियो।
यहाँतिर ठक्कै थापेर माथिदेखि चलाउँदै चलाउँदै आयो भने
पातलो रहेछ माछा।
लडिन्छ है हजुर। कति गएर छ झ्याम्मै
पगायो त्यो सानो कुकुर।
हो, यहाँ थापेर माथि हल्लाउँदै ल्याउँदा राम्रो होला।
ऊ यहाँ थाप्नु पर्यो। त्यो ठुलोलाई त होस आयो जस्तो त उफ्रे उफ्रे गरे त, अघि बेहोस भइहाल्यो। साथीले करेन्ट हाल्यो, यतातिर करेन्ट लाग्ला फेरि। अब अड्डा यहाँ हो। ल पानी हाम्रो निलो टी सर्ट लाउने भाइलाई करेन्ट डर लागिरहेछ बिचरा। ल फेरि यहाँ अर्को ठाउँ जाल थाप्दै हुनुहुन्छ भाइहरूले। एउटा त आएछ है त्यहाँ, एउटा आएको हो कि क्या हो?
हजुर।
सेतो प्लित्त देखिरहेछ। ओ त्यहाँ जालमा सेतो देखिराखेको छ माछा हजुर। जाली छाडिदेऊ छाडिदेऊ भन न।
भयो। एउटा आँखा फेरि
त्यसलाई त
कहाँ जाला मछली मेरो ढडिया।
यता नि होला।
यो मुनितिर होला क्या हजुर।
ए खुट्टामा आयो, खुट्टामा। दुईटा जस्तो आयो होला।
हो।
हो, त्यता लाउने एकचोटि, हो एकचोटि।
गङ्गडा आएन, गङ्गडा
होइन,
एउटा गङ्गडा यत्रो ठुलो आएको थियो यार,
हो
बस बस भयो, हो गया हो गया।
मिठो हुँदैन गङ्गडा है।
कोही आयो के पाएको रहेछ मेरो कहाँबाट आयो।
एउटा त आयो फेरि,
एउटा आयो, चारवटा भयो, अब 16वटा बाँकी।
यो त ठुलो भयो।
नसिक्ने छोडेर आएको
तल बाँकी छ नि त, अझै पुलभन्दा मुनितिर पनि पर्छ नि त। अब यो उति माथिसम्म हो,
हाम्रो भागमा
त्यो त डेटै भयो कि अन the स्पटमा
त्यो त अनि लगाइदिएको थिएँ।
तिमीको पालि होइन, त्यो वहाँ माथि नौकिलामा रातिभरि जोड्दै गयो। अनि यहीँ गएर
के
बाबा
अब त धेरै मिठो माछा है,
नाकामा जाने, नाकामा गर्दै।
के आयो काँक्रा हो।
काँक्रै नपाउने कि यो एरियामा।
लाइन छ कि छैन चेक गर्नु पर्यो नि होइन।
उठाइदेऊ।
त्यो पनि बगाइदियो ल। हाम्रो सानो भाइले माछा समात्नु भएछ ल। ल हजुर लडियो है हजुर।
भोक्रो परेको चिज त देख्दैन रहेछ झन् माथि खैरो हुने।
म यो चाहिँ म घच्चीको परेछ त यहाँ।
माछा भेटेको तिनवटा यहाँ है।
घच्चीको घच्चीको ल।
ल लगभग आयो भने हेर्नु ल, त्यहाँ मुर्ती गएको क्या त्यहाँबाट।
अघि के को चिर्चिक चिर्चिक साउन्ड आउँछ यसको रहेछ नि। यहाँ नि हर्क साम्पाङले तानेको हो कि क्या हो? ल
आछ पल्ट्याइदियो, कतिखेर आइपुग्ला थियो नि, टाइम लाग्ला नि भयो। गहिरो न गहिरो छ अनि पल्टिया त्यहाँ देख्दै देख्दैन।
यसै साथीहरू झर्ना कस्तो राम्रो झर्ना रहेछ। हाम्रो अर्को साथी त्यहाँबाट माथि चढ्दैछन्।
अब यसपछिको दृश्य धादिङ जिल्लाको रिदी दोभानको है साथीहरू। त्यहाँ पनि केही साथीभाइहरूसँग मिलेर माछा मार्ने कार्यक्रम नै छ, हेरेर इन्जोय गर्नुहोला है त।
यस्तो खोलाबाट पनि गाडीहरू चलाइरहेका छन् साथीहरू, हेर्नुहोस् त। आमामा, खोला उत्खनन गरेर ल दबेर आयो, दबाएर आयो। बुलेट आयो, बुलेट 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 आयो, बुलेट। आमामा, हेर्नुहोस् त साथीहरू, म यस्तो खोलाको बाटोमा टिप्पर कसरी गुडिरहेछन्। ओ कट्यो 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 ल कट्यो कट्यो आयो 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 ल। हुटिङ गर्ने साथीहरू यता छन् टन्ने फेरि ल। अब एकजना ल ल यो गुरुजीलाई चाहिँ मान्नै पर्यो, यस्तो खोलाबाट गाडी कटाउनु हो ल।
धादिङ जिल्लाको रिदी दोभान भन्ने ठाउँ चाहिँ यही हो साथीहरू। हेर्नुहोस् है खोलाको दृश्यहरू कति राम्रा छन् है।
त्यो जान्ने भएर ठ्याक्कै अगाडि आइहाल्यो, अब अर्कोलाई गाह्रो पऱ्यो क्या।
त्यसमा गऱ्यो भने टाइम पास हुन्छ ल।
ल
सिधै
ल, त्यो चारवटा चाहिँ उतै ब्लक भयो। अब खतरा ल्याएर आयो, खतरा खतरा।
आउँदो बाटो राम्रो छैन, अर्को ल्याउनु।
ए भनेपछि उहाँले नै ल्याउने रहेछ भनेपछि कुरो थाहा भयो।
त्यो गाडी पनि मिल्दैन
अँ त्यही जस्तो छ क्या, अरूले आँट गरेनन्।
माथिबाट गाडी आएछ।
ल फेरि अर्को गाडी आउँदैछ। ल यसले पनि ल्यायो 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 ल कट्यो हेऱ्यो भने कट्यो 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 ल ल कट्यो कट्यो कट्यो। ए गिटी पो रहेछ त यिनीहरू सबै। अझै तिनवटा गाडी छ उता, अझै तिनवटा गाडी छ।
अरू कोही लेखा कोही ड्राइभर त्यो दुईवटा गाडीको ड्राइभर
अँ छैन। अँ ल ल फेरि अर्को ठाउँमा हामी माछा मार्न सुरु गरिदिँदैछौँ।
फेरि अँध्यारो भएपछि देख्दैन क्या, छिटो गरेर
हिजो पनि अँधेरो भएर राम्रो नदेखायो नि।
कस्तो पल्टिन्छ सेतो।
तर यहाँ त पानी सङ्लो रहेछ है। माछा यता छ।
हेर्नु पऱ्यो को चाहिँ कत्रो
ए माछाको भरिया म हेर्ने। ल हस्,
जाँडो झार्दै थियो। म त कराइदिएँ अनि बाइकले सबलाई छोडिदिनु पर्छ भनेर अनि म सुरु आइदिएँ। अनि बाइकहरू सब छोडेँ, गाडीहरू सब ब्लकमा छ, अरू त आउनै पाएन।
हामी त वेट गरेर आएँ।
यहाँ हाम्रो साथीहरूले पुरा माछा बनाउने माछा मार्ने मेसिन बनाउँदै हुनुहुन्छ है साथीहरू। ल हेर्नुहोस् है, हेर्नुहोस् ल।
होइन त्यो कालेलाई दिन्छ चिसो।
चिसो भइरहेको थियो, किन चिसो खानु?
जाडै भएर होला अहिले एकछिनमा गरौँ नि। ल
जाडोमा त झन् किन चिसो खानु?
मेसिन बनाउनु वरिष्ठ मिस्त्री यता।
वरिष्ठ।
हजुरहरूलाई पनि चाहिन्छ भने यहाँदेखि खबर गर्नुभयो हुन्छ। ल यही खोलामा माछा मार्ने भनेको चाहिँ ल हेर कति मर्छ।
यसमा हो
के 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 माछा मार्ने सुरसार गर्दै हुनुहुन्छ हेर्नुहोस् है साथीहरू। ल
माछा मारिरहेको छु, बिस्तारै गर, मसँगै जाउँला।
अन गरिदिन्छ यो अनै नगरिकन।
खै त अन गर्ने उतापट्टि हो क्या।
अनै नगरिकन हान्न रहेछ।
ल आयो, ल बेसी नअन भयो अब अक्सिजन।
निभाइदिउँ।
अफ गरिदिनु त।
20 वटा पऱ्यो भने भइहाल्ने, 20 वटा भयो भने उनीहरूको कता चाहिँ बिहा मान्छे हुन्छ, कति मारिदिएको मार्नु मारेर म त लोट हुनु पऱ्यो। उहाँ माथि फेरि पलाउनु पानी हो, के गर्छ भयो पल्टा पल्टै जस्तो देखिरहेको पल्टा देखाएको त छैन है। आइरह आइरह
आइरह।
उडी माछा पल्टे।
पल्टो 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 त्यहाँ। ल माछा पल्ट्यो, यहाँ माछा पल्ट्यो।
यस्तरी यस्तरी पल्ट्यो भने समात्न मजा आउँछ क्या। ठुलो पल्ट्यो भने चाहिँ मजा आउँछ झन् समात्नु। हान्दै हान्दै दामी छ है माछा।
बाहिरबाट
केही हुँदैन पल्ट्यो भने। पल्ट्यो
ए, यतापट्टि आएर हान्नु भाइ, यतापट्टि आएर।
उठाउने हो।
एकछिन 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 हान्दै हुनुहुन्छ, एकछिन। त्यो कुना काप्चातिर हान्नु पऱ्यो। ल।
ल हान त हान हान। ठुलो ठुलो भएपछि खुट्टाको समाएर पहिला खुट्टाको सुन्ने खुट्टा उता
ए।
पल्टा त देखाएको थिएन है थुप्रै, होइन त? थुप्रै पल्टा देखाएको थियो, लास्टमा त परेको छैन यार। धेरै गयो।
ल त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिसम्मको लागि बिदा, बाई बाई।